नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सुभाष घिसिङको निधनपछि अब गोरामुमोले छैठौं अनुसूचीको मागलाई अघि बढाए उचित हुने भागोपको सुझाव। अनि कला क्षेत्रमा युवाहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्न आज कालेबुङमा स्टुडेन्ट एन्ड युथ फेस्टिभल सम्पन्न। गोरामुमो प्रमुख सुभाष घिसिङको निधनपछि दार्जिलिङे राजनैतिक इतिहासमा के हुने हो भन्ने जिज्ञासा बढेर गएको र गोरामुमोले अब छैठौं अनुसूचीको मागलाई अघि बढाए उचित हुने भागोपले सुझाव दिएको छ। गोरामुमो प्रमुख सुभाष घिसिङको निधनपछि दार्जिलिङे राजनैतिक इतिहासमा के हुने हो भन्ने जिज्ञासा बढेर गएको र गोरामुमोले अब छैठौं अनुसूचीको मागलाई अघि बढाए उचित हुने भागोपले सुझाव दिएको छ। छुट्टै राज्यको एउटा बाटो नै छैठौं अनुसूची रहेको कारण नै गोरामुमोले आफ्नो दलीय नेताको अधुरो सपना पूरा गर्न अघि आए असल हुने आज भागोप राष्ट्रिय प्रवक्ता आर मोक्तानले बताएका छन्।
उहाँको देहावसानले दार्जिलिङको राजनैतिक इतिहासमा एउटा अध्याय त समाप्त भयो नै र यसपछि के हुने भन्ने जिज्ञासा सबैको मनमा छ। अब गोरामुमोले के गर्ने हो र जहाँसम्म हाम्रो सोच छ भारतीय गोर्खा परिसंघको, घिसिङले सुरु गरेको एउटा काम जो चाहिँ अधुरो रह्यो त्यो चाहिँ हो छैटौं अनुसूचीको बिल पार्लियामेन्टबाट पास गर्नुपर्ने। यदि त्यसको निमित्त गोरामुमो अगाडि बढ्छ भनेदेखि दार्जिलिङको जम्मै राजनैतिक दलहरूले यो सिक्स सेड्युलको जुन चाहिँ मुद्दा छ यसलाई सहयोग पुर्याउनुपर्छ भन्ने हाम्रो सोच छ। स्टेट रुटमा जानु सक्ने सम्भावना रहेको चाहिँ छैटौं अनुसूची हुन नाताले गोरामुमोले चाहिँ आगामी राजनीति गर्छ भनेदेखि चाहिँ छैटौं अनुसूचीलाई लिएर गरेको राम्रो भन्ने चाहिँ हाम्रो अवधारणा हो। क्लियर?
किनकि डीजीएससी अनि जीटीए कुनै संवैधानिक व्यवस्था नभएर अस्थायी व्यवस्था मात्र रहेको, तर छैठौं अनुसूची संवैधानिक ग्यारेन्टेड व्यवस्था रहेको पनि मोक्तानले थप बताएका छन्।
यदि उहाँहरूले सिक्स सेड्युलको मुद्दालाई अघि बढाउँछन् भनेदेखि त्यसमा अब म भागोपलाई पनि उ गर्न चाहदिनँ, हामी त वेल विसर नै हो, कसरी हुन्छ स्टेट रुटमा जाने। तर व्यक्तिगत रूपमा मसँग जति पनि डकुमेन्ट्सहरू उपलब्ध छ छैटौं अनुसूची बारेको, त्यो म गोरामुमो नेतृत्वहरूलाई यदि उहाँहरूले चाहेको खण्डमा उपलब्ध गराउन सक्छु। यदि सिक्स सेड्युल भयो भने स्टेट गभर्मेन्टको मोनोपोली चाहिँ चल्दैन, किनभने यो कन्स्टिट्युसनमा एमेन्डमेन्ट भएर आउने कुरा हो, संविधानमा संशोधन भएर आउने कुरा हो छैटौं अनुसूची। र यसले गर्दा वर्तमान जीटीए वा त्यति बेलाको डीजीएससी भन्दा एकदमै पावरफुल।
कला क्षेत्रमा युवा अनि विद्यार्थीहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्ने उद्देश्यले आज कालेबुङमा विद्यार्थी अनि युवा उत्सव सम्पन्न भएको छ।
संगीत अनि कला क्षेत्रमा विद्यार्थी अनि युवाहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्न आज कालेबुङमा स्टुडेन्ट एन्ड युथ फेस्टिभल सम्पन्न भएको छ। कालेबुङ नगरपालिका अनि पश्चिम बंगाल खेल विभागको संयुक्त आयोजनामा सम्पन्न उक्त उत्सवमा नगरपालिका क्षेत्रका सबै वार्डका युवा अनि विद्यार्थीहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा 5 वर्षदेखि 10 वर्षसम्मका विद्यार्थीहरूमाझ लोकनृत्य र बस अनि चित्र बनाऊ प्रतियोगिता, 10 वर्षदेखि 15 वर्षसम्मका विद्यार्थीहरूमाझ लोकनृत्य, लोकगीत अनि 15 देखि 40 वर्षसम्मका युवाहरूमाझ वाद्यवादन, लोकगीत, आधुनिक गीत, लोकनृत्य आदि प्रतियोगिता सम्पन्न भएको थियो। पश्चिम बंगाल सरकारले ओझेलमा रहेका कलाकारहरूलाई मञ्च प्रदान गर्न राज्यभरि नै उक्त फेस्टिभलको आयोजना गरेको हो। गत केही दिन अघि खण्ड 1 अन्तर्गत रहेका ग्राम पञ्चायतका विद्यार्थी अनि युवाहरूको निम्ति उक्त उत्सव सम्पन्न भएको थियो भने आज नगरपालिका क्षेत्रका निम्ति यस उत्सव सम्पन्न भएको हो। कार्यक्रमबारे नगर उपाध्यक्ष जैन लेप्चाले थप प्रकाश पारेका छन्।
यो जुन चाहिँ म्युनिसिपल अनि पञ्चायत एरियामा अथवा बिडिओको अन्डरमा जति पनि थियो त्यो दुईटालाई फरक फरक छुट्याएर गरेको थियो। एक तारिकको दिन बिडिओ अन्तर्गत जति पनि पञ्चायत एरियामा गऱ्यो भने आजको दिन चाहिँ हामीले यो कालिम्पोङ म्युनिसिपालिटीले हामीलाई यो जिम्मा दिएको थियो र हामीले यो आज गर्न लागिरहेका छौँ। तर यसमा हामीलाई के भएको छ भन्दाखेरि चाहिँ एकदमै छोटो समयमा चाहिँ यो कम्पिटिसन गर्नु परेको कारणले गर्दाखेरि चाहिँ हामीले स्कुल पनि बन्द थियो र स्कुललाई हामीले कन्ट्याक्ट गर्न सकेनौँ र यो चाहिँ हामीले वार्डको काउन्सिलरलाई हामीले भनेर काउन्सिलरहरूको सहायताद्वारा चाहिँ काउन्सिलरले चाहिँ जति पनि नानीहरू थियो, कम्पिटिटर्सहरू थियो, पार्टिसिपेन्ट्स थियो, उनीहरू खोजेर चाहिँ जति सक्दो चाहिँ यहाँनिर ल्याएर गरेको छ र कम्ती मात्रामा भए पनि आज जुन कम्पिटिसन सफल रूपले भएको छ। र यो प्राइजहरू चाहिँ हामीलाई यो जुन चाहिँ क्यास प्राइज दिनु भनिकन उनीहरूले जुन हामीलाई पठाएको छ, यसमा चाहिँ के छ भने सोलोको लागि चाहिँ 1000 रुपियाँ फर्स्ट प्राइज छ, सेकेन्ड प्राइज 750 अनि 500 चाहिँ थर्ड प्राइज छ भने ग्रुपको लागि चाहिँ 2000, 1500 र 1000 रुपियाँ गरिकन तोकिएको छ।
सडक सुरक्षा सप्ताहको दोस्रो दिन आज विद्यार्थीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ।
ट्राफिक नियमबारे मानिसहरूलाई सचेत गराउन ट्राफिक पुलिसको आयोजनामा हिजोबाट आरम्भ भएको सडक सुरक्षा सप्ताह कार्यक्रम अन्तर्गत आज विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा कन्भेन्ट, रकभेल, फिलोमिना गर्ल्स, बीएसए आदि स्कुलका विद्यार्थीहरूले अंशग्रहण गरेका थिए। आज सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा होरेक अध्यक्ष सञ्जोगिता सुब्बा अनि अन्य अतिथिहरूमा स्कुलका प्रतिनिधि लगायत चालक महासंघका पद अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे ट्राफिक ओसी प्रवीण गुरुङले थप प्रकाश पारेका छन्।
अनि यो सिट एन्ड ड्रको कार्यक्रमको चाहिँ जुन चाहिँ सञ्चालन चाहिँ हाम्रो कालिम्पोङ आर्ट्स एसोसिएसनका दाजुभाइहरूले नै गरिदिनु हुनुहुन्छ, उहाँहरूले नै कन्ट्याक्ट गर्नुहुँदो रहेछ है। अन्तखेरि यस कम्पिटिसनमा फर्स्ट, सेकेन्ड, थर्ड जो पनि आउँछ उहाँहरूले नै छान्ने भएको छ। त्यसबाट यो नानीहरूको यस आर्ट्सहरू हेरेर हामीले कतिवटा प्रश्नहरू गरेको छौँ, बनाएको छौँ। त्यो प्रश्नहरूलाई चाहिँ उहाँहरूले ड्राइभरहरूलाई अनि पेडेस्ट्रियन्सहरूलाई र आम जनताहरूलाई पनि सोधेर यो रोड सेफ्टी विषयमा नै यो कसरी अवेर गराउन सक्छौँ हामी आम जनतालाई, त्यो विषयमा नै प्रश्नहरू गर्छ। जसले सठिक प्रश्नहरू दिन्छ, सठिक प्रश्न दिनेहरूलाई चाहिँ हामी त्यति बेला नै अन the स्पटै हामी यो प्राइजहरू, गिफ्टहरू ल्याएर आएको छौँ, दिन्छौँ हामी।
गुड रिलेसन क्लब 8.5 माइलको आयोजनामा सम्पन्न भइरहेको क्रिकेट टुर्नामेन्टको आज चूडान्त खेला सम्पन्न भएको छ। गत 11 जनवरीबाट सन्त अगस्टिन स्कुल खेल मैदानमा गुड रिलेसन क्लब 8.5 माइलको आयोजनामा सम्पन्न भइरहेको क्रिकेट टुर्नामेन्टको आज चूडान्त खेला सम्पन्न भएको छ। टुर्नामेन्टमा क्षेत्रका मोठ 30 टिमहरूले भाग लिएका थिए भने आज सम्पन्न चूडान्त खेलमा चन्द्रलोक बनाम अल स्टार बागधारा माझ खेला सम्पन्न भएको छ। कार्यक्रममा अतिथिहरूका रूपमा कोर्ट इन्सपेक्टर उदय तामाङ साथै क्षेत्रीय सभासद काजिम छिरिङ भोटिया, पासङ तामाङ आदि उपस्थित रहेका थिए।
अनि सालु नै हामीले यसरी खेलाउँदै आउँदैछौँ। यो चाहिँ किन भन्दाखेरि चाहिँ अब अहिले विन्टर छुट्टी छ केटाहरूको। विन्टरको छुट्टीमा केटाहरूलाई एउटा राम्रो बाटोमा हिँडाउनु लागि एउटा है कुनै अल्टरनेट थिङ्सहरूतिर उनीहरूको थट्सहरू नगएर एउटा स्पोर्ट्समा हामीले एउटा फोकस गरेर यहाँनिर गुड रिलेसन क्लबले क्रिकेट म्याच आयोजना गरेको हो।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।